कार्यक्रमका चाहिँ प्रमुख अतिथिज्यू हुनुहुन्छ होला हैन, प्रमुख अतिथिज्यू, उपस्थित महामन्त्री द्वय कतिजना हुनुहुन्छ, 3-4 जना हुनुहुन्छ मैले देखेँ। के अरे मञ्चमा आसीन विद्वत वर्ग र यहाँ चाहिँ उपस्थित एउटा जोसिलो र जाँगरिलो युवा समुदाय, म तपाईहरूसँग आज यहाँ उपस्थित भइरहँदाखेरि म मेरो विद्यार्थी कालमा पुगेको मलाई अनुभव भइरहेको छ। म विद्यार्थी कालमा राजनीतिमा साह्रै सक्रिय थिएँ, साह्रै नै सक्रिय। विराटनगरको महेन्द्र मोरङ कलेजमा कुनै यस्तो कार्यक्रम हुँदैन थियो जहाँ चाहिँ म चाहिँ त्यो आफ्नो वैचारिक चाहिँ लडाइँको लागि अग्रिम मोर्चामा उपस्थित नभएको हुँ। त्यसै कारणले म आज यहाँ मेरो यो जुन पदवी छ राजनीतिक विश्लेषक या चाहिँ राजनीतिमा चाहिँ छलफल गर्ने भनेर भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर जुन बेला जुन ढङ्गको राष्ट्रले चाहिँ सङ्कट बेहोरेको थियो, जब हामीलाई बोल्दाखेरि जेलमा थुनिन्थ्यो, पर्चा छर्दाखेरि चाहिँ नेल ठोकिन्थ्यो र चाहिँ हामी चाहिँ लुकी लुकी लडी लडी चाहिँ आफ्ना चाहिँ विद्यार्थी जीवन बिताएर 46 सालको एउटा प्राप्तिपछि अब चाहिँ सबै कुरा सिद्धियो भनेर धेरैजना जसो म पनि थान्कोमा बसेको एउटा चाहिँ मानिस हो, थान्कोमै बसेको थिएँ। तर त्यतिले भएन, 62 63मा फेरि सडकमा उत्रिएँ, फेरि जेलमा गइयो र फेरि चाहिँ के छ भने काङ्ग्रेसभित्र गणतन्त्रको लागि हाम्रो एउटा कमिटी गठन भएको थियो। तपाईँहरूले अब अलिकति यहाँ युवाहरूलाई कतिको थाहा छ, काङ्ग्रेसभित्र नरहरि आचार्य, कृष्ण खनाल, म, अनिरुद्ध गौतम लगायत हामी 5-7 जनाले काङ्ग्रेसभित्र गणराज्य अभियान भनेर नेपालभरि काङ्ग्रेसले गणतन्त्र लिनुपर्छ, गणतन्त्रमा मात्रै चाहिँ यो नेपालको भविष्य छ भनेर हामीले पैदल मेची महाकाली गऱ्यौँ। र त्यो भन्ने बित्तिकै तपाईँहरूले एउटा कुरा बुझिहाल्नु के हो भन्दा म तपाईँहरूभन्दा यहाँ उपस्थित अधिकांशभन्दा छुट्टै विश्वविद्यालयको चाहिँ विद्यार्थी हो। मेरो चाहिँ राजनीतिक शिक्षा, दीक्षा र दीक्षान्त मेरो बेग्लै चाहिँ विश्वविद्यालयबाट भएको छ। म पहिलो विश्वप्रसाद कोइरालासँग अलिकति काम गरेँ। म विराटनगर मनमोहन अधिकारीसँग घन्टौँ कुरा गर्थेँ, घन्टौँ घन्टा। र एउटा कालखण्डमा म एउटा चाहिँ नेपालको अलिकति लामो समय नेकपा माले भन्ने पार्टी गठन गरेको, तर मालेबाट छुट्टिएको एकजना विचारक र मसँग हामी सँगै एउटा अन्तर्राष्ट्रिय प्लेटफर्ममा भेटिएको मेरो मित्र गोविन्द न्यौपानेसँग मैले 10 वर्ष काम गरेँ। 10 वर्ष। उहाँ नेपालको सङ्घीयताको पहिलो प्रवर्तक हो म भन्छु। उहाँले नेपालको जातीय प्रश्न भन्ने किताब लेख्नुभएको छ, बडो शानदार किताब छ त्यो है। हामी त्यसमा काम गर्दै थियौँ त्यो पुस्तकमा। अब मैले यहाँ यो भन्न किन खोजिरहेको छु भनेर भन्दाखेरि चाहिँ नेपालमा सुरु सुरुको दिनमा काङ्ग्रेस र कम्युनिस्टको बिचमा काफी झगडा थियो, काफी झगडा भयो। म एमसिसीमा आउनुभन्दा पहिले अलिकति पृष्ठभूमि भन्नको लागि मलाई यहाँ जरुरी किन भयो भने अब म मात्रै लाग्छ मलाई, म बाहेक दुई चारजना अलिकति यहाँ हुनुहुन्छ होला, तर चाहिँ धेरैजना चाहिँ यहाँ चाहिँ नेपालको वामपन्थी या कम्युनिस्ट राजनीतिको एउटा सेक्सनमा बसेर काम गर्न रुचाउनुहुन्छ होला। त्यसमा बीपी कोइरालाले भने जस्तो, बीपी कोइरालाले भन्नुभएको थियो के भन्दाखेरि ती सबै उत्साही युवकहरू हुन्, म तिनीहरूलाई सलाम गर्छु भन्नुभएको थियो झापाली काण्डलाई लिएर। त्यो उहाँको तरुणमा छापिएको छ इन्टरभ्यू है। त्यसै कारणले हामी त्यो चाहिँ विश्वविद्यालयबाट आएको हो जहाँ चाहिँ भोल्टियरले भनेका छन् तिमी त्यसको विचारसँग असहमत हुन सक्छौ, तर त्यसको विचारलाई प्रवाह गर्ने मुखलाई थुन्न सक्दैनौ। यो भोल्टियरको भनाइ हो। भोल्टियर ती पृष्ठभूमि तयार गर्ने मानिसहरूमध्ये एक थिए जसले चाहिँ आजको नेपालमा सार्वभौम सत्ता राजामा र व्यक्तिमा हुँदैन, त्यो चाहिँ आम नागरिकमा हुन्छ भनेर तिनले त्यो पृष्ठभूमि तयार गरेका थिए। हामी ती भोल्टियरको, ती मोन्टेस्क्यूको, त्यो जिन ज्याक रुसोको विचारहरू पढेर तिनीहरूको चाहिँ विचारलाई अलिअलि बुझ्दै काङ्ग्रेस या विद्यार्थी कालमा नेविसंघमा धेरै पढ्ने चलन थिएन।
हामी नपढिकन चाहिँ के छ भने पिछलग्गु भएर लाग्थ्यौँ। अब आज यहाँ मलाई एमसिसी र चाहिँ यो राष्ट्रिय स्वाधीनताको लागि यहाँ बोल्न भनेर चाहिँ आइदिनुहोस् भनेर अलिकति प्रेसरै भयो। मलाई केही साथीहरूले, मेरा कोर फ्रेन्डहरूले पनि जानेर त्यहाँ जानुहुन्छ र भनेर पनि भने। त्यसको पछाडिको कारण म बुझ्दछु। नेपाली समाज अहिले पनि थिर भएको छैन। नेपाली समाजको वैचारिक द्वन्द्वहरू, नेपाली समाजका चाहिँ आर्थिक विकासका चाहिँ टुल्सहरू अहिलेसम्म पनि थिर भएका छैनन्। त्यो म बुझ्दछु। यो समाज अहिले पनि अत्यन्तै चाहिँ एउटा यस्तो गर्भगृह तयार गर्दैछ यो समाजमा यहाँका युवाहरूले, जो कुनै पनि बेला विस्फोट भएर काठमाडौँदेखि नेपालभरिको सडकमा छताछुल्ल हुने गरी अगाडि आउन खोज्दैछ। किनभने म तपाईँहरूलाई भन्छु, यो यहाँ मात्रै होइन, हेर्नुहोस्, एमसिसीको कुरा गर्नुभन्दा अगाडि एमसिसी को यहाँ म विरोध गर्न सक्दिनँ, किनभने मलाई थाहा छ कुनै पनि विदेशी सहयोग बिना स्वार्थ संसारको कुनै पनि देशमा गएको छैन। कुनै पनि विदेशी सहयोग, म विदेशी सहयोगको बारेमा मैले त्यसको इम्प्याक्ट इभ्यालुएसन पनि केही लेखेको छु, त्यसको केही अध्ययन गरेको छु। त्यो मैले किन भन्ने, मैले मात्रै होइन, यो म्याकनमाराले भनेको छ, मिथ अफ डेभलपमेन्ट भन्ने एउटा पुस्तक लेखेर उनले नि भनेका छन्, वर्ल्ड ब्याङ्कले दिने, एडिबीले दिने, आइएमएफले दिने, अमेरिकाले दिने, एमसिसी आउने, यी सबै कुराहरूसँग कहीँ न कहीँ राजनीतिक स्वार्थ, त्यो देशको राष्ट्रिय स्वार्थ, यी सबै कुरा जोडिएका हुन्छन्। अब यो तपाईँको क्षमता हो, यो देशको क्षमता, ग्रस यसको क्यापेसिटी वृद्धि भयो भने हामीले उनीहरूले दिने चाहिँ सहयोगलाई लिँदैनौँ। आज भारतले हामी तिमीहरूले दिएको सहयोग लिँदैनौँ भनिदिन्छ। ठुलो अकाल हुँदाखेरि माओसेतुङको पालामा आयरल्यान्डबाट आएको चामल माओसेतुङले चाहिँ त्यो सिप भइसकेको बिच बाटोबाट उनले फर्काइदिए। 3 करोड मरेको भनेर भनिन्छ पाकिस्तानमा, के अरे सरी चिनमा अकालले, र पनि माओसेतुङले भयो हामीलाई चाहिँदैन भनेर उनले त्यो आयरल्यान्डबाट आएको सिपलाई रिटर्न गरिदिए। हामी एमसिसीको अघि यहाँ मभन्दा पूर्व वक्ताहरूले भन्नुभयो, म एकदम सर्टकटमा जाँदैछु। हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो एमसिसीको चाहिँ एउटा विकासक्रम भन्नुभयो। मलाई थाहा छ एमसिसी मात्रै होइन, agriculture perspective plan phase 1 phase 2 नेपालमा कम्प्लिट फेल्युर भएको प्रोजेक्ट हो। एमसिसी के हुन्छ म भन्न सक्दिनँ भोलि। मलाई यो पनि थाहा छ एकीकृत विकास परियोजना अमेरिकन प्रोजेक्टमा यहाँ आएको थियो, त्यो कम्प्लिटली फेल भयो। सगरमाथा एकीकृत विकास परियोजना फेल खायो, राप्ती एकीकृत विकास यी सबै कुरा हामी पढेर भोगेर बुझेर यहाँ आएको मानिस हो। यहाँसम्म विदेशी सहयोगले विकास हुन्छ या विदेशी सहयोगले मात्रै विकास हुन्छ, यो कुरा म 0% पत्याउँछु, 0%। यसको पछाडि धेरै ठुलो डिबेट गर्न सकिन्छ, तर विदेशी सहयोगै नेपालमा चाहिँदैन, विदेशी लगानी नै आउनु हुँदैन। यो कुरो चाइनामा भन्न कोही तयार छैन, किनभने चाइनामा जुन बेला लगानीको खोजी गरेर माओसेतुङले सत्ता तेङ साओपिङलाई दिँदै थिए, त्यो बेला हेनरी किसिन्जर र त्यहाँको निक्सनले अमेरिकी लगानी गरेर चाइनाको, अमेरिकाको, युरोपको, वर्ल्ड ब्याङ्कको लगानी गरेर 80 करोड चाइनिजहरूलाई बिलो पोभर्टीबाट आज मिडल क्लास बनाए। 80 करोडलाई आज भारतले 40 करोडलाई बनायो यही 15 वर्षको 20 वर्षको बिचमा। विदेशी सहयोग चाइनाले पनि आफ्नो शर्तमा लियो, विदेशी लगानी पनि चाइनाले आफ्नो शर्तमा लियो। आज चाइना त्यसैले कैयन आर्टिकल आएको छ, America went to sleep with China so now he is torturing भनेर आएको छ। आज बिहान पनि म यस्ता कैयन लेखहरू पढ्दै थिएँ अन्तर्राष्ट्रिय म्यागजिनहरूमा कि अबको 10 वर्ष चाइना र अमेरिकाको बिचको युद्धले यो संसार प्रताडित हुनेवाला छ। अमेरिका चाइनालाई कन्टेन गर्न चाहन्छ, चाइना सुपर पावर हुने आफ्नो महत्त्वाकांक्षालाई चाहिँ अगाडि बढाउन चाहन्छ। भोलिको आजको 10 वर्षको अबको द्वन्द्व त्यसैमा गएर बस्छ। हामी अहिले एमसिसी र स्वाधीनताको कुरा गर्दैछौँ। स्वाधीनताको कुरा गर्दाखेरि हामी अस्ति स्वाधीन भएको 62-63 को आन्दोलनपछि यो राष्ट्रिय राज्यबाट जनताको राज्य भएको छ, नागरिकको राज्य भएको छ। राष्ट्रिय राज्य थुप्रै यसमा परिभाषाहरू छन्। राजाको हुन्छ, राजालाई मन लाग्यो छोरीको बिहामा दाइजो दिएका कैयन उदाहरण छन्, युरोपमा पनि छ, भारतमा पनि छ। राजा राजा बीचको चाहिँ युद्ध हुन्थ्यो। फ्रान्सको क्रान्ति एउटा त्यस्तो क्रान्ति हो जुन जनताको र युरोपमा भएको राजतन्त्रको विरुद्ध भएको हो। त्यहाँबाट जनताको सोभरेन्टी इस्टाब्लिस भएको हो। त्यो फ्रान्सको राज्य क्रान्ति भएको 250 वर्ष झन्डै पुरा भएपछि नेपालमा अस्ति हामीले जनताको सोभरेन नेपालको नागरिकको राज्य यसलाई बनाएका छौँ। भर्खर 12-15 वर्ष अगाडिको इतिहास हो यो। त्यो आन्दोलनमा तपाईँहरू त्यतिखेर अलिक ज्यादै चाहिँ युवा हुनुहुन्थ्यो होला, हामी अलिकति प्रौढ भइसकेका थियौँ, सडकमै थियौँ, जेलमै थियौँ, कैयन पटक थुनामै बस्यौँ। यहाँ घनश्याम भूषालजी अलिअलि त्यसको साक्षी हुनुहुन्छ, उहाँले पनि त्यत्तिकै उहाँले पनि चाहिँ यो जुत्ता फटाउनु भएको होला काठमाडौँको सडकमा या बुटवलको सडकहरूमा। हामीले विराटनगर र काठमाडौँमा त्यसै गरी गरेका छौँ। अब यो भावी पुस्ताको हातमा छ, विप्लवजीहरू जस्तो नेतृत्वको हातमा होला। नेपालको राष्ट्रवाद कहिले पनि कसैको अधीनमा थिएन। यो राष्ट्र एउटा त्यस्तो राष्ट्र हो, संसारमा जतिखेर बाँडेर राष्ट्रलाई चाहिँ लुछाचुट गर्थे, चाइनालाई दसौँ ठाउँमा लुछाचुट गर्थे, भारतलाई 50औँ ठाउँमा गर्थे, र पनि यो देश एकै ठाउँमा थियो। त्यसैले यो देशको स्वाधीनता, यहाँ स्वाधीनताको लडाइँ लडिएन हो, कल्चरल स्वाधीनताको लडाइँ अब लड्नु पर्नेछ। त्यो छ। इतिहासको व्याख्या म यति भनेर अहिले तपाईँहरूसँग बिदा हुन्छु। एमसिसीको यो कार्यान्वयनमा गएको छ, उहाँले ठिकै भन्नुभयो। त्यो स्टेट पार्टनरसिप प्रोग्राम अब आउँदैन, त्यो आइरहेको छैन। यहाँको पोलिटिकल पार्टीहरूले त्यसलाई गरे। एमसिसीको बारेमा कैयन पटक कैयन नेताहरूले आफू अनुकूल व्याख्या गरेका छन् एमसिसीको बारेमा। यो त्यसै आएको छैन। यो आएर ठिक भयो गलत भयो यो इतिहासलाई छोडिदिन्छु म अहिले, किनभने यो कार्यान्वयनको चरणमा छ होइन। आउनुभन्दा अगाडि मैले भनेका कुराहरू युट्युबमा छन्, यो आउँदा कसरी आउनुपर्छ। तर एउटा कुरा म के खुसी भयो भने नेपालमा आउने विदेशी सहयोग या लगानी पहिलोपल्ट नेपालको संसदमा डिबेट भएको विषय एमसिसी नै हो, पहिलो पटक। र यस्तो सम्पूर्ण चाहिँ विदेशी लगानी या सहयोगलाई नेपालको पार्लियामेन्टमा या नेपालको नागरिक समाजमा या नेपालको पोलिटिकल पार्टीहरूमा डिबेट चलाउनुहोस्। आज नेपालले तिरिरहेको 3 खरब 72 अरब रुपियाँ, 3 खरब 72 अरब रुपियाँ प्रति वर्ष नेपालले लोनको ब्याज मात्रै तिर्छ। किन भन्दा लिनु नपर्ने लोन धेरै लिएको छ नेपालले, लिनु नपर्ने त्यो लिएको आज हामी त्यसको चाहिँ ऋणको ब्याज चुक्ता गर्दैछौँ। इतिहासको व्याख्या मैले अघि भने मार्क्सिस्ट थ्योरीबाट पनि गरिन्छ, नेसनलिस्ट थ्योरीबाट पनि गरिन्छ, इम्पेरियलिस्टिक थ्योरीबाट पनि गरिन्छ, सबल्टर्न थ्योरीबाट पनि गरिन्छ। त्यसकारणले आज यहाँ तपाईँहरू नेपालको व्याख्या मार्क्सिस्ट थ्योरी र नेसनलिस्ट थ्योरीबाट गर्दै हुनुहुन्छ, त्यसको फ्युजन गर्दै हुनुहुन्छ, यो मलाई खुसी नै लागेको छ। आज आफ्नो देशमा इम्पेरियलिस्टिक थ्योरीबाट त्यो देशलाई बुझ्ने, साम्राज्यवादी सोचबाट नेपाललाई बुझ्ने, कर्कप्याट्रिकले लेखेको इतिहास पढेर, हेमिल्टनले लेखेको इतिहास पढेर नेपालको हामी हुर्केको हो। बाबुराम आचार्यको इतिहास धेरै पछि 46 सालपछि पढ्न पाइयो। एमसिसी या यो देशको स्वाधीनताको बारेमा म एउटा कुरा चाहिँ पक्का भन्छु, आजको दिनमा कुनै पनि देश कुनै पनि देशमा आएर मिलिट्रीले आएर त्यसलाई क्याप्चर गरेर त्यो अगाडि बढ्न सक्ने हैसियतको न अमेरिका छ, न भारत छ, न अरू चीन छ, न अरू कुनै देश होला। अबको संसार तपाईँहरूलाई अलिकति पचाउन गाह्रो भए पनि यो कुरा सुनिदिनुहोस्। सोसियल साइन्स भनेको पर्सपेक्टिभ हो, मेरो पर्सपेक्टिभ हो, यो मेरो मात्रै हो, तपाईँहरूले लिनुपर्छ भन्ने छैन। अबको 10 वर्षपछि सायद मैले तपाईँहरूलाई भेट्दाखेरि यो संसार अर्कै हुन्छ, यो संसार चेन्ज भएको हामीले देखिरहेका हुन्छौँ। आजको जस्तो हुँदैन। अमेरिका सुपर पावर भएर यसरी दादागिरी गर्दै हिँड्न सक्दैन। यो मल्टिपोलर हुनेवाला छ र अबको संसारको इकोनोमी फेरि एसियाको हुनेवाला छ। अब युरोप करिब करिब युरोप करिब करिब जसले 500 वर्षसम्म संसारभरि राज गर्यो, युरोप आज फिनिस हुँदैछ। फिनिस भनेको मतलब त्यहाँको इकोनोमी, त्यहाँको युवाको बेरोजगारी सबै कमजोर छ। आज युरोप सबै अमेरिकाको, वेस्टर्न युरोप अमेरिकाको पिछलग्गु छ। एसिया अब जुरमुर्याउँदैछ, भारत पनि जुरमुर्याउँदैछ, चाइना सुपर पावर भइसकेछ। कोरिया हेर्नुहोस्, 1960मा 61मा म जन्मेको सालमा तपाईँलाई एसियामा एउटा पनि चाहिँ एसियाको टप 10 इकोनोमिक्स चाहिँ थिएन, इकोनोमिकले चाहिँ पावरफुल राष्ट्र थिएन। आज 5वटा गिन्नुहोस्, number 1 economy America, number 2 China, number 3 India PPP अनुसार, नम्बर 4 जापान, नम्बर 5मा गएर चाहिँ युरोपको एउटा छ जर्मनी इकोनोमीमा छ। आज फ्रान्स, अमेरिका जसले चाहिँ इम्पेरियलिजम चाहिँ क्रिएट गरे, साम्राज्यवादी शक्ति बने, हामीले नारा लायौँ, तपाईँहरूको चाहिँ तपाईँहरूभन्दा माथिको पुस्ताले गाली गऱ्यौँ, भित्तामा लेख्यौँ, आज उनीहरू चाहिँ लौ न मलाई बचाइदेऊ भन्दै आज फ्रान्स, अमेरिका, स्विजरल्यान्ड, बेल्जियम, इटाली, यी सारा देशहरू चाहिँ के छ भने चाहिँ गुहार गर्दैछन्, चाइनासँग गुहार गर्दैछन्, अमेरिकासँग गुहार गर्दैछन्। त्यसकारणले यसलाई अब अलिकति सोच्दाखेरि हामीले नेपाल त ठिक छ, हाम्रो यो देशको सार्वभौम सत्ता अहिले जनतामा ल्याएको 15-16 वर्ष भएको छ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुहोला। अब यसै पनि आन्दोलन भयो भने हामी तपाईँहरूको पछि मात्रै हुनेछौँ, अगाडि हुने छैनौँ। 40 वर्ष कुनै पनि आन्दोलनको अग्रिम मोर्चामा हामी थियौँ। नखु जेल, सेन्ट्रल जेल, विराटनगरको जेल, राजविराज जेल कुनै बाँकी छैन। ती सब टेस्ट गर्दै आज यो जे जस्तो भए पनि एउटा संविधान तपाईँहरूको अगाडि छ, यसलाई परिमार्जन गर्न जरुरी छ। कस्तो नेपाल बनाउने यो हरेकले चाहिँ विषय आज डिबेटमा छ, कसरी बनाउने यो पनि डिबेटमा छ, कहाँ पुगाउने नेपाललाई यो पनि डिबेटमा छ। डिबेट गर्नुहोस्, त्यो डिबेटले तपाईँहरूको विजडम प्रिभेल गर्ला। म विप्लवजीलाई पनि अनुरोध गर्छु, डिबेटलाई इनिसिएट गर्नुहोस्। महामन्त्रीज्यू अरू अरू पनि हुनुहुन्छ यहाँ, गुरुङजी हुनुहुन्छ, मेरो मित्र घनश्यामजी हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो पार्टीमा, हामी त हैसियत नभएका मान्छे, राजनीतिमा चाहिँ हामी चाहिँ छेउ किनारामा पुगिसकेको छौँ अहिले आफ्नो आफ्नो ठाउँबाट। म उहाँहरूलाई पनि आफ्नो ठाउँबाट यो मुलुकलाई कहाँ पुगाउने एउटा कमन मिनिमम प्रोग्राम ल्याउनुहोस्। कुनै दिन कुनै समयमा कार्ल मार्क्सले एउटा विचार ल्याएर 200 वर्ष हल्ल्याएका थिए, आज पनि हल्ल्याइरहेका छन्। कुनै दिन कुनै समय चाहिँ जिन ज्याक रुसोले चाहिँ होइन सोसियल कन्ट्र्याक्ट थ्योरी ल्याएर चाहिँ 300 वर्ष संसार हल्लाएका छन्, आज पनि हल्लिरहेकै छ। हल्लाउनुहोस् तपाईँहरूको नेपाललाई, तर सँगसँगै समृद्धि पनि ल्याउनुहोस्। ती युवाहरू जो चाहिँ दिनहुँ 4000को सङ्ख्यामा विदेश गइरहेका छन्, बिना युवाले यो देशमा नबसिकन संसारमा कहीँ पनि बिना युवा देश बनेको छैन। चाइना आज चाहिँ 10% इकोनोमी ग्रोथ गर्न सक्दैन, किनभने त्यहाँ युवा छैन। अमेरिकाले पनि युवा भएको बेला चाहिँ गरेको हो। आज इन्डियाको 8% इकोनोमी ग्रोथ छ भने त्यो युवाकै कारणले छ। यो ग्रोथलाई इकोनोमी जस्टिसमा, समाज रूपान्तरणमा लिएर जाने अभियानमा तपाईँहरूलाई सफलता मिलोस्। एमसिसी त्यसमध्ये एउटा सानो इकाइ हो, राष्ट्रलाई बोक्नुहोस्, एमसिसीलाई चाहिँ डिबेटमै राख्नुहोस्, केही फरक पर्दैन, म पनि इन्जोय गर्छु होइन। एसपिपी आउन खोज्दै थियो, तपाईँहरूले रोक्नुभयो, धन्यवाद छ। हामीले पनि त्यसमा एउटा इँटा थप्यौँ होला। यति भन्दै म यहाँ मलाई यो अवसर दिनुभएकोमा यो एउटा चाहिँ भनौँ न हाइली चाहिँ इन्टेलेक्चुअल युवाहरूको बिचमा दुई शब्द बोल्न पाउँदा म आफू पनि आफैप्रति पनि चाहिँ आभारी छु, तपाईँहरूप्रति झन् ठुलो आभारी छु। यो अवसर दिनुभयो, फेरि फेरि पनि भेट्ने। म योभन्दा पहिले पनि विप्लवजीसँग एउटा मञ्च यसरी सेयर गरेको थिएँ, मैले त्यहाँ केही कुरा भनेको थिएँ, उहाँले सम्झिनु भएको छ भने त्यतिखेर एमसिजी आउने तर्खर गर्दै थियो, उहाँले भाषण त्यहाँ क्रान्तिकारी दिनुभएको छ। बानेश्वरको त्यो कलेजमा म बिर्सिन्न, म छु त्यहाँ। त्यस कारणले त्यो पनि सम्झिनु होला, आजको दिन पनि सम्झिनु होला र अगाडिको नेपाललाई पनि सम्झिनु होला। हवस्, यसो भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।